योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रविराज थापा। उहाँ सशस्त्र प्रहरीका निवृत्त एआइजी हुनुहुन्छ। आज म उहाँसँग यो पछिल्लो घटनालाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। यही सब स्वागत छ है त।
धन्यवाद, धेरै धेरै धन्यवाद।
अब म कहाँबाट प्रवेश गरेँ भने हिजो नेपाल प्रहरीले पत्रकार सम्मेलन गर्यो। उसले के अवगत गरायो भने यहाँका मानवाधिकार कर्मीले थाहा पाएनन्, पत्रकारहरूको लिमिटेसन छ, कतिपयले जानेर थाहा पाएनन् होला अथवा प्रचार प्रसार गर्न चाहेनन्, कतिपयले नसकेर पहुँच पुगेन, एक्सेस पुगेन, त्यसकारण जानकारी दिन सकेनन्, सर्वसाधारणलाई यथेष्ट दिन सकेनन्। यसमा अब हामी अलि लज्जित छौँ, अलि कहीँ न कहीँ हामीहरूको कमजोरी छ, त्यो सच्याउनुपर्छ आउने मुभमेन्टहरूमा भन्ने यसले सन्देश पनि दियो। प्रहरीले के भन्यो भने के जानकारी दियो, नेपाल प्रहरीको प्रवक्ता सहित दुई तीनजना बसेर हिजो पत्रकार सम्मेलन मार्फत घाइते, यो चैत 15 को घटना, तीनकुनेको घटना, जम्मा घाइते 129 जना, अस्पतालमा 57 जना छन् अहिले, जटिल शल्यक्रियाको अवस्थाबाट 13 जना गुज्रिरहेका छन्, उपचाररत 10 जना छन्, आइसियुमा 3 जना छन्, 2 जनाको मृत्यु भएको छ। र एउटा यो पनि भनेको छ, भलै त्यो आफैमा आश्चर्यजनक छ प्रहरीले भनेको, त्यो अश्रु ग्यास चाहिँ डिफेक्ट हो त्यो कार्यक्रम स्थलमा भनेको छ, किनभने त्यो त सबै देखेको छ, उसले के आधारमा डिफेक्ट भने त्यो पनि बुझिएन। त्यसै गरी गोलीलाई 58 राउन्ड गोली प्रहार भएको, टियर ग्यास 746 टियर ग्यास प्रहार गरेको, 192 पटक ब्ल्याङ्क फायर भन्छ, ब्ल्याङ्क फायर गरेको, अनि दुईवटा पिस्तोलबाट पनि गोली प्रहार गरेको, त्यसमा 55 प्रहरी, 23 सशस्त्र प्रहरी अनि अन्तिममा सेनाको प्रयोग भएको छ। यो चाहिँ नेपाल प्रहरीले मात्रै बताएको, सशस्त्रले अरू थप डेटा केही दिएको छैन। यो समग्र घटना हेर्दा नि मानवाधिकारका क्षेत्रवाला थप अनुसन्धान गर्नुपर्छ भनेर कतै बोलेको देखिनँ। त्योभन्दा पनि एउटा जिम्मेवार राष्ट्रिय मानवाधिकार आयोग भन्ने छ, भलै उसको क्रेडिबिलिटीमाथि प्रश्न छ, किनभने जस्ता मानिसले त्यहाँ नियुक्त गरेका छन् त्यसको क्रेडिबिलिटीमाथि प्रश्न, विश्वसनीयतामाथि प्रश्न छँदैछ, तथापि त्यसको पनि मौनता आश्चर्यजनक छ। यो घटनालाई तपाईँ अनुभवले खारिएको पनि व्यक्ति कसरी हेर्नुहुन्छ, सुनौ त।
अब यो कुरा सुन्दाखेरिहरूको यति धेरै असबाबहरू खर्च भयो, यति धेरै घाइते भयो भनेर सुन्दाखेरि गाली लाग्दछ क्या। किन भन्दाखेरि अब यो पुलिसको राइट कन्ट्रोलमा साँच्चीकै एकदमै ठुलै सङ्क्रमण आयो कि जस्तो लाग्यो मलाई। किनभने म चाहिँ 2033 सालमा पुलिसमा भर्ना भएको, 2036 सालमा जनमत भएको। 36 सालको जनमत काण्डमा म सडकमा थिएँ र कुमार कोइराला, अमरसिंह शाहहरूको ब्याच छ नि उहाँ तालिममा हुनुहुन्थ्यो। उहाँहरूलाई नै तालिममा चाहिँ त्यो यहाँ आरएनसी काण्ड भन्छौँ हामी, जसले चाहिँ तपाईँको सुरु कसरी भयो भन्दाखेरि हेर्नुहोस् अब यो कसरी क्राइसिस सुरु हुन्छ भने पाकिस्तानमा जुल्फिकर अली भुट्टोलाई त्यो झुन्ड्याएर मारेपछि विद्यार्थीहरूले गएर तपाईँको खाँड पहिला गृहमन्त्रीज्यू को को हुनुहुन्थ्यो त्यो ब्याचहरू, त्यो बेला पानी पोखरी उकालोमा पाकिस्तान एम्बेसी थियो, त्यहाँ चाहिँ खालि एजेन्डा एउटा के थियो भने विरोध पत्र ज्ञापन दिएर जाने मात्रै थियो।
जुल्फिकर अली भुट्टो,
एउटा यसो तालिम नभएको मान्छे अलिकति सिपाहीबाट आउनु भएको इन्सपेक्टर साहब हुनुहुन्थ्यो, म जाने कुरा भएको थियो, त्यसको सट्टामा उसलाई पठाए हुन्छ भनेर उनीहरू गएको थिए। त्यहाँ के भयो के भयो, त्यहाँबाट तपाईँको लाठीचार्ज भयो। त्यो लाठीचार्ज गर्नुपर्ने अवस्था थिएन त्यो, हेर्नुहोस्, त्यो खालि उसलाई एम्बेसीमा एउटा चिठी दिने थियो, काम सिद्धियो। त्यहाँ लाठीचार्ज भएपछि त्यसबाट अनिखेरि अस्कल काण्ड भयो।
त्यसपछि तपाईँको आरएनएसी काण्ड भयो। आरएनएसी काण्ड हुने बेलामा त्यो बेला दुर्लभ कुमार आइजी साहब हुनुहुन्थ्यो, उहाँ चाहिँ पुलिस क्लबबाट कमान्ड कन्ट्रोल गरेर हेरिराख्नु भएको थियो। र कुमार साहबहरूको यो ब्याचै पनि यसरी एट्याक गरियो आरएनएसीमा, त्यो बेला रोयल नेपाल एयरलाइन्स भन्थ्यो है। त्यहाँ एउटा पेट्रोल पम्प थियो, त्यो खाली थियो, त्यो त्यहाँ त्यो बेलामा आगो पेट्रोल भइरहे भए त्यो काठमाडौँ जल्थ्यो त्यो बेला। त्यसपछि तपाईँ जनसेवाको बस्नेत रविचन्द्र बस्नेत भन्ने इन्चार्ज हुनुहुन्थ्यो इन्सपेक्टर साहब, त्यहाँ मोटरसाइकल जलाएर उहाँलाई मऱ्यो भने त्यो मोटरसाइकलमै राखेको थियो। त्यसपछि सबै पुलिसहरू ज्यान बचाउनलाई तपाईँको आरएनएसीमा पसेर जुडो कराटे खेल्नेहरूलाई ती चाहिँ लुकेर बसे। त्यो जिउभरि घाउै घाउ इँटाले हिर्काएको त्यो पुलिसहरू त्यसरी भएपछि 2036 सालको कुरा, ती सबै पुलिसहरू यो तालिम गर्ने सबै ग्रुप भागेर अनि पुलिस क्लबमा गएर बसेका थिए।
यो 36 सालमै
त्यो बेलादेखि दुर्लभ साहबले हामीले के रियलाइज गर्यौँ भने राइट कन्ट्रोल भन्ने त्योभन्दा पञ्चायत कालमा सधैँ रहन्छ। हेर्नुहोस्, भिड नियन्त्रणै गर्न पर्ने, त्यसै शान्ति सुरक्षा ल्याएर मान्छे थुनेपछि सबै भइहाल्ने। त्यसो मासमा चाहिँ मास र्यालीलाई कसरी एड्रेस गर्ने अनुभव रहन्छ हेर्नुहोस्।
तालिम प्राप्त थिएनन् प्रहरी, अनुभव रहेनछ,
त्यसपछि दुर्लभ साहबले एक एक महिनाको कमान्ड तालिम भनेर म पनि त्यहाँ गुरु भएको थिएँ त्यसमा। त्यसपछि भुवनचन्द भट्ट साहब भनेर डिआइजी हुनुहुन्छ, हामी सबै मिलेर सिलेबसमा एक महिनाको क्र्यास कोर्स बनाएर कसरी फर्मेसन गर्ने, कसरी यो एप्लिकेसन अफ फोर्स तपाईँको पहिलेबाट वार्निङ, तपाईँको त्यो लेभल लगाएर त्यो यस्तो पहिला त्यो टुल भन्छ नि तपाईँको, त्यो राख्ने, अनि माइक गर्ने, अनि त्यसपछि तपाईँको माइकले मानेन भने त्यो ब्यारिकेड राख्ने छँदैछ। त्यसपछि तपाईँको एप्लिकेसन अफ फोर्स अलिकति अलिकति थप्दै गएर शक्ति बढाउँदै जाने, त्यसपछि टियर ग्यास अनि पानीको फोहोरा अनि हवाई फायर, अनि त्यसपछि बल्ल फायर गर्नलाई वार्निङ दिएपछि फायर गर्ने भन्ने खालको त्यो एस्केलेसन अफ भाइलेन्स र एप्लिकेसन अफ फोर्स भन्छ। फोर्स पनि भाइलेन्स बढ्दै गयो भने फोर्स थप्दै जानुपर्छ, त्यसरी एप्रोप्रिएट एप्लिकेसन भन्छ त्यसलाई है, त्यो गर्नुपर्ने। अब त्यसरी यो जुन कुरा सुनियो तपाईँको स्टेजमा डाइरेक्टली टियर ग्यास हान्ने अथवा भिभिआइपी, अस्ति सार्क सेक्रेटेरिएट भयो, तपाईँको हाई पोइन्ट ड्युटी भन्छ, माथिबाट चाहिँ भिआइपीको गाडीलाई हिर्काउला भनेर माथि माथि बस्ने काम पुलिसको त्यसरी हो। त्यो पनि रिक्वेस्ट गरेर माथि अर्को घरमा बस्छ, अनुरोध गरेर बस्छ।
अनुरोध गरेर। अनि त्यहाँ त घरबाट पनि टियर ग्यास हानियो, गोली हानियो भन्छ नि त, के हो यो?
त्यही त। अब टियर ग्यासको प्रिन्सिपल के छ भने तपाईँको टियर ग्यासलाई फेरि यसरी आकाशमा यसरी ताकेर हान्छ, किनभने डाइरेक्टली भने त्यो त ठुलो छ, सिधा सिधा हान्नु हुँदैन त्यो तपाईँको 2 इन्च मोटर भन्छ नि, 2 इन्च मोटर फ्ल्याट ट्रेजेक्टरी र हाई ट्रेजेक्टरी भन्छ क्या तपाईँको।
तलबाट हान्नु हुँदैन, कसरी हान्ने? आकाशतिर।
फ्ल्याट भने सिधा हान्नेलाई फ्ल्याट ट्रेजेक्टरी भन्छ, गोलीसोली हान्दा ठाडै हानिन्छ। हाई ट्रेजेक्टरी भने माथि यसो गरेर गएर डाँडा खाँडोमा हान्दाखेरि।
त्यहाँ चाहिँ कसरी हानेको देखियो
अब अहिले कुरा सुन्दाखेरि छानाबाट हान्यो भने त तपाईँको त ठाडै, त्यो त फन्डामेन्टल प्रिन्सिपल टियर ग्यासको प्रिन्सिपल हान्ने मै फेल खाइसक्यो क्या तपाईँको।
त सिद्धान्तकै प्रतिकूल हान्यो यसको अर्थ प्रहरी
अनि यो तालिम पाएन। अब त्यसले गर्दाखेरि त्यो जो मान्छेको हातमा टियर ग्यास दिएको थियो त्यो टियर ग्यास लिने मान्छेले प्रपरली यो सबै कुराहरू ABCD जान्नु पऱ्यो नि।
भन्छ, तालिम प्राप्त भएन प्रहरीलाई, त्यो तालिमै रहेनछ यसको।
अब त्यो कुरा अब म धेरै पुलिसमा बसेको 40-50 वर्ष भयो हुनाले अब त्यो मलाई क्वेसन त्यहाँ आयो कि किन अहिले त मेरो पुलिसमा सम्पर्क नभए 17 वर्ष भयो, म रिटायर भए 17 वर्ष भयो। अब अहिलेको यो मैले किन 36 सालमा 46 सालमा 50 दिन म सडकमा थिएँ, डिएसपी थिएँ। अब यो माओवादी सङ्घर्षमा बसियो भने सबै कुरा देखेर बाहिर पनि हेरे हुनाले अलिअलि पढाए हुनाले यो राइट कन्ट्रोल सम्बन्धी पुलिसको एप्लिकेसन फोर्स शक्ति कसरी प्रयोग गर्नुपर्छ, त्यो ग्रेजुअल फोर्स, फेरि तपाईँको मिलिट्री र पुलिसको फरक हुन्छ। मिलिट्री के हुन्छ त्यो म्याक्सिमम् एप्लिकेसन फोर्स भन्छ, हाम्रो चाहिँ मिनिमम एप्लिकेसन अफ फोर्स भन्छ। सबैभन्दा कम ड्यामेज होस्, कम क्षति होस्, त्यस्तो खालको अलिअलि थप्दै तलबाट जानु पऱ्यो। युद्धमा त डाइरेक्ट हुन्छ नि तपाईँको, अर्कोलाई यस्तो खालको कुराले मिनिमम क्याजुअलिटी मिनिमम हार्म भन्ने किसिममा प्रिन्सिपल हुन्छ। र मान्छेको स्याङ्क्टिटी अफ ह्युमन लाइफ, मान्छे कुनै पनि हालतमा मर्नुहुन्न भन्छ। तपाईँले अहिले अमेरिका बेलायत उसमा हेर्नुहोस्, त्यत्रो मास सहर पनि मास हुन्छ, एउटा गोली पड्किँदैन, मान्छेले घिसारेर बोकेर लगाएर देख्नुहुन्छ। यो त फिजिकल कन्ट्याक्ट हुन्छ, यसरी हात मारेर बस्छ, तपाईँको घच्याडा घच्याडा ताना तान गर्छन् होइन। हेर्नुहोस् चर्मनहरू सबै ठाउँमा भइरहेको छ नि, जहाँ चाहिँ जुलुस आइरहेको छ, कसरी तिनीहरूले गर्छन्, हामी कसरी गरिरहेका छौँ। हामी त टाढा बसेर तपाईँ बन्दुक हान्ने भने त 100-150 मिटर पर बसेर हान्नु भयो होइन, 100-200 गज पर बसेर पुलिसको पुलिसिङ हुन्छ र भने त्यो त घचम घच्चै हुन्छ, पुलिस पनि घाइते हुन्छ, पनि हुन्छ।
र सुरुवात फेरि भोइलेन्स कसले सुरु गर्यो यो भन्दाखेरि तपाईँको हिसाब किताब गर्दाखेरि पहिल्यै प्रि डिटर्मिन भएर गएका हुन् कि पहिले त्यस्तो ब्रिफ गरेर पठाइएको थियो कि, किनभने म त्यो दिनमा दिउँसो घुमेको छु हेर्नु।
हेर्नुभयो
यो माओवादीको जुन र यो ग्रुपको भएको थियो भृकुटी मण्डपमा, अघिल्लो दिन बेलुका बसमा चाहिँ सयौँ बस ल्याएको थियो। त्यो पञ्चायतमा पहिला पञ्च र्याली गर्दाखेरि सिस्टम त्यस्तै त्यस्तै थियो है। त्यसपछि तपाईँको बिहान आइपुगेपछि त्यहाँबाट त्रिपुरेश्वरदेखि ठाउँ ठाउँबाट पुरा जुलुस भृकुटी मण्डपमा गयो होइन।
अन्त माओवादीले ल्याएको, माओवादी लगायत गणतन्त्रवादीले
बस त्रिपुरेश्वर बस टनाटन बसमा थियो है तपाईँको। त्यहाँ पुलिस फेरि ठाउँ ठाउँमा पिकेटहरू थिए, राम्रैसँग बसिरहेको थिए, शस्त्र परिकर हाम्रो केटाहरूले हेरेको थिएँ मैले। त्यसपछि त ठिकै होला भन्ने भयो। तर जुन कुरा सेनारियो तपाईँको तीनकुनेको सेनारियो हेऱ्यो, त्यसमा चाहिँ तपाईँको के देखियो भन्दाखेरि लडाइँ नै गर्नलाई तयार गरेर गएको हो कि जस्तो पो देखियो त्यहाँ, बुझ्नु क्या होइन।
के देखियो? प्रहरी प्रहरी मात्रै छैन, सशस्त्र पनि गएको छ।
यो सबै भनौँ न हाम्रो के भन्छ ल इन्फोर्समेन्ट र जो खटिया छ, हामी दुईवटा, म त दुइटाले त्यसरी हेर्छु कि किन यो जहाँ पनि सँगै खटिया छन्। अब पुलिस भन्दाखेरि त्यो आउँछ, त्यो भन्दा त्यो आउँछ। पहिला बनाउँदाखेरि त फरक फरक थियो, यो प्यारामिलिट्रीको नेचरको, यो चाहिँ पुलिस नेचरको भएको। अब अहिले कुन प्यारामिलिट्री कुन सोलो ढोको
त्यो प्रहरी हुँदा हुँदै सशस्त्रको प्रयोग ठिक कि बेठिक?
त्यो त तपाईँको फौजै तिनवटा किन बनाइयो, किन प्यारामिलिट्री भनेको, किन पुलिस भनेको, अब भोलि अर्को थपिया छ अहिले मेट्रोपोलिटन भनेको, यिनीहरूको के के रोल भन्ने कुरा अहिले सरकारले त्यो टाउको दुखाएको छैन। उसलाई काम गर्नलाई व्यक्तिगत रूपले तँजा भनेपछि जानुपर्ने अवस्थामा छ कि। त्यसले गर्दाखेरि यो कुरा त फेरि सैद्धान्तिक कुराहरू भयो। फेरि त्यो भएपछि तपाईँको सबै त्यहाँ जम्मा भयो। तर जुन तरिकाले उताको घटना घट्यो त्यो घटनाबाट हेर्दाखेरि टोटल्ली एबनर्मल, त्यो किन त्यसो भयो र किन त्यसो गरियो भन्ने खालको।
एबनर्मल भूमिका कसले खेल्यो त्यहाँ? जुन अवस्था भयो के कारणले त्यो भयो भन्ने तपाईँको ठम्याइ छ,
नम्बर एक तपाईँको के हुन्छ भने त्यहाँको खट्दाखेरि जुन कमान्डर छ, फिल्ड कमान्डर, यो कुनै पनि राइट कन्ट्रोलमा फिल्ड कमान्डरको काम ठुलो रोल हुन्छ। त्यसमा त्यसको ट्रेनिङ र त्यसले दिएको हतियार र त्यसले दिएको ब्रिफिङ, त्यसलाई के गर्ने भनेर कुन शक्ति प्रयोग गर्ने, किनभने बन्दुक हान्ने गोली हान्ने भनेको कुरा माथिबाट ग्रिन सिग्नल नआई गोली हान्दैन। यदि कसैले त्यसरी गोली हान्यो भने तपाईँको फ्लोइड अमेरिकाको केसेस हेर्नुहोस् न, पुलिसले समातेर थुन्दाखेरि पुलिसलाई कार्यवाही भएको छ नि, धेरैचोटि मुद्दा परेको छ नि। त्यो फ्लोइड भने जज फ्लोइडलाई मार्दाखेरि पुलिसहरू परे है। त्यसले गर्दाखेरि अब भियतनाममा तपाईँको अफगानिस्तानमा गलत प्रयोग गरेर सिपाहीलाई कार्यवाही भएको छ। त्यो कुरा त युनिफर्म लगाए पनि त्यो बिना आदेश गोली हानेर मान्छे मऱ्यो भने त्यो त कार्यवाहीको जिम्मेवार हुन्छ, भागीदार है।
भागीदार हुन्छ। त यो कारवाहीको आदेश अर्थात् आदेश कसले दिन सक्छ? जस्तै एरियाको त्यहाँको कमान्डरले दिन्छ, जसले सञ्चालन गरिरहेछ, प्रहरीको त्यहाँ त्यस क्षेत्रको प्रमुख जिम्मेवार हो कि सिडिओ हो कि आइजिपी हो कि अथवा काठमाडौँ भ्यालीको प्रहरी प्रमुख हो वा जिल्लाको प्रहरी प्रमुख हो या महानगरको भनौँ न, महानगरको प्रमुख प्रहरी प्रमुख वा गृह सचिव, गृहमन्त्री वा सरकार प्रधानमन्त्री स्वयं। किन मैले यो विषय उठान गरेको भने 129 जना घाइते भइसक्यो, अस्पतालमा अहिले पनि 57 जना, जटिल शल्यक्रिया 13 जनाको भएको छ, 10 जना जटिल अवस्थाबाट उपचाररत छन्, त्यो प्रहरीले भनेको छ। आइसियुमा 3 जना छ र 2 जनाको मृत्यु भएको छ। अब यो दण्डित को हुन्छ भोलिका? किनभने अन्ततोगत्वा यहाँकोले विश्वसनीय छानबिन गरेन भने मुभमेन्ट अगाडि बढ्दै गयो भने त इन्टरनेसनल कम्युनिटी आकर्षित हुन्छ, यहाँको माथि विश्वास लाग्दैन हामीलाई भनेर आन्दोलनरत पक्षले भन्यो भने त्यो आकर्षित हुन्छ। त्यस्तो अवस्थामा कारवाही अब यहाँ बोकाको हुन्छ भन्न खोजेँ कि बलीको बोका भन्न खोजेँ।
अब दण्डित को हुन्छ भन्दाखेरि यहाँ दुईवटा कुरा हेर्नुहोस् भने एउटा चाहिँ व्यक्तिगत क्षति, मानवीय क्षतिको कुरा भयो है। 129 जना घाइते, 57 जना अस्पतालमा, 13लाई शल्यक्रिया, 3टा आइसियु, 2 जना चाहिँ मृत्यु भनेको कुरा त्यो कसरी शक्ति प्रयोग भएको रहेछ? त्यो नलागिकन त घाइते हुँदैन मान्छे, होइन? अब यसमा चाहिँ सुरक्षा निकाय तपाईँले भन्नुभयो, सुरक्षा निकायले त्यो रिटालिएसनमा भएको हो कि पहिले सुरक्षा निकाय यति घाइते भएपछि अनि शक्ति प्रयोग भएको हो? नम्बर एक त्यो हो। दोस्रो तपाईँले टियर ग्यास 748 यो बट यो छर्रादेखि लिएर ब्ल्याङ्क फायर सबै भन्नुभयो, त्यो कसरी हेर्न सकिन्छ भन्दाखेरि
746 टियर ग्यास काटी छर्रा भन्छ, यो चाहिँ 239 प्रहार भएको छ, 192 पटक ब्ल्याङ्क फायर भएको छ।
यत्रो यत्रो असबाबहरू लिएर किन जानु पर्यो, किन गयो भन्दाखेरि मेन्टल्ली यिनीहरू पहिल्यैबाटै प्रिपेयर भएर कसैले ब्रिफ गरेर यो लिएर जा र जे जे जान्छ ट्याङ्कै भए पनि ट्याङ्क लिएर जा भन्ने खालको आदेश, त्यो निर्देशन नभइकन यो यसरी शक्ति नै लिएर जाँदैन कि तपाईँको, त्यो थपिँदै जाने कुरा हो।
भन्छ। निर्देशनै त्यही अनुसारको निर्देशन आदेश,
अब यो त नजिक छ फेरि काठमाडौँमा, तराईमा भए कतै भए अर्को तपाईँको सेन्टरबाट त्यहाँसम्म लैजाने यति समय लाग्छ भन्ने टाइम।
मतलब प्रहरी पुरा तयारीका साथ, सुरक्षा निकाय तयारीका साथ आज हान्ने हो ठोक्ने हो भनेर गएको थियो।
त्यो प्रहरीले त्यो निर्देशन र त्यस्तो खालको फ्री भएर माथिबाट आदेश, अब यो मन्त्री प्रधानमन्त्रीले नै भन्नु पऱ्यो कसले आदेश दिएको थियो, यो त मन्त्री प्रधानमन्त्रीले यत्रो मानवीय क्षति भएपछि उसले अनुसन्धान गरेर यो आदेश कसले दिएको थियो, सबभन्दा पहिला आदेश कहाँबाट भयो, किन फिल्डमा बस्नेलाई पनि तैँले जे गरे पनि तँ चाहिँ उन्मुक्ति पाउँछस्, धन्दा मान्नु पर्दैन। किनभने हाम्रो पुलिसमा कस्तो छ भने तपाईँको यो वामदेव गौतमले भर्ना गरेको पुलिस उसकै लोयल्टी हुन्छ, फलानुले गरेको फलानुको हुन्छ, काङ्ग्रेसका पुलिस छन्, कम्युनिस्टका पुलिस छन्, हामी जस्ता पुलिस पनि छन् होइन।
नेपाल प्रहरी छैन, काङ्ग्रेसका छन्, कम्युनिस्टका छन्,
त्यसले गर्दा त्यो त्यहाँ खटिएर जाने मान्छे नै को प्रति लोयल र कस्तो खालको छ। यहाँ त के छ भने तपाईँको जो यहाँ शक्तिमा हुन्छ सबै आफ्नो वरपरका मान्छेले काठमाडौँ भ्यालीमा ल्याउँछन्, आफ्नो राम्रो राम्रो ठाउँमा दरबन्दी राख्छन्, प्रमोसनमा पनि तपाईँको प्रायोरिटी राख्छन्।
यहीँ ल्याउँछन्।
अहिले प्रमोसनमा सशस्त्र प्रहरीमा भइरहेको छ नि, यो माथि आउनुपर्छ, यसलाई उचाल्नुपर्छ भन्ने खालको कसरी हुन्छ भन्दा पोलिटिकल्ली त्यो पिकअप गरेर हाम्रो मान्छे हो त्यो मान्छे हाम्रो भन्ने खालको त पोलिटिसियनले त्यसरी पिकअप गरेर सङ्गठन भएको छ।
प्रोफेसनलिजम भन्दा पोलिटिसाइज भयो, व्यावसायिकता मरेर गयो, राजनीतिकरण भयो,
त्यो व्यक्ति व्यक्तिको गुट गुटको व्यक्ति व्यक्तिको र त्यो माथि जो छ पावरमा त्यो पावरको ठ्याक्क ठाउँमा हामी सस्पेन्ड भएको सेटोला आएर हो नि, नत्र त हामी त आइज हुन्थ्यौँ नि त, राजेन्द्र बहादुर सिंह र म त परिवर्तन उनीहरूले फलानुले ल्याउनुपर्छ, यसलाई झिक्नुपर्छ भने झिकेको हो नि।
मतलब आफ्नो अनुकूलको भएन, पार्टीको अनुकूल।
प्रत्येक आइजी हुँदाखेरि एआइजी हुँदा प्रमोसन डिआइजी माथिल्लो लेभलमा पुग्दाखेरि तपाईँको सबै हिसाब किताब त सधैँभरि पत्र पत्रिकामा आएकै छ। त्यसले गर्दाखेरि त्यो खटिने ठाउँमा पनि त्यस्तै खालको सेलेक्सन, यसमा चाहिँ रिक्रुटमेन्ट यस्तो यस्तो मान्छे खटिने त्यो पनि हुनसक्छ। कहाँबाट हुनसक्छ भन्दाखेरि यस्तो काममा यो ग्रिन सिग्नल त सिडिओ अफिसबाटै आउँछ, सिडिओ अफिसलाई सचिवालयबाट आउँछ, गृह सचिवले गृह मन्त्रालयबाट आउँछ, त्यसलाई गृहमन्त्रीले दिन्छन्। गृहमन्त्रीको पटक पटक उसमा यसले के गरिरहेछन् भने कति कन्सेप्ट र प्रेजुडिस छ भन्ने कुरा त्यो पहिलाबाट 25 गते सरकारको उता सरी हुने बेलामा 10,000 भन्दा गृहमन्त्रीले भन्नुपर्ने जरुरत भएको कुरा होइन। त्यो पहिले अनुमान गर्ने ज्योतिषी बन्ने भयो र पहिला हेर्नुहोस् है, यहाँ यति छ यति छ भनेर गृह मन्त्रालयको 2000 मात्रै भिड थियो भनेर प्रवक्ताले बोल्नुभयो नि गृह मन्त्रालय
तर 5000 प्रहरीको प्रयोग भएको छ।
हो। भनेपछि उहाँले के गर्नुभयो त, उहाँले गर्न खोजेको के अब
मान्छे 2000 भेला भएको छ, 5000 प्रहरीको प्रयोग, अनि यो तहमा प्रहार भएको छ, यो के यो?
भन्नुभएको छ है। यो तहको बुलेट प्रयोग भएको छ, यो तहको छर्रादेखि लिएर ब्ल्याङ्क फायरदेखि लिएर उ गरिरहेको छ। माथि माथि चाहिँ सुरक्षाको लागि हो कि के फोर्टिफिकेसन किल्ला बनाए जस्तो छानामा बसेर त्यहाँबाट हतियार प्रयोग भएको छ। यो एउटा घटना भयो।
व्यक्तिको वा प्रतिष्ठानको घरमाथि बसेर छर्रा अथवा गोली प्रहार भएको छ।
त्यसरी तपाईँको मैले भने तपाईँको जुन बेलामा यो हाई पोइन्ट ड्युटी भन्छ त्यसलाई, हाई पोइन्ट ड्युटीमा भिभिआइपी सेक्युरिटी हुँदाखेरि अग्लो अग्लो घरबाटमा त्यहाँबाट जोन एफ केनेडीलाई गोली हान्यो नि त्यस्तो होला भन्ने डरले त्यो माथि उसमा चाहिँ अर्को गोली हान्ने मान्छे नजाओस् भनेर रोक्नको लागि त्यो माथि बसेको हो, माथिबाट तल गोली हान्नलाई होइन, त्यो डिफेन्सिभ उसमा हो। यहाँ त के भने तपाईँ माथि जानु, माथिबाट तलतिर हान्नुहोस् भने जस्तो भएन।
त जुन तहमा यो नोक्सान भयो नि, जन र धन दुवैको नोक्सान भयो। अब यो दण्डित को हुन्छ र यसको चित्त बुझ्दो, किनभने मानिसमा त असन्तुष्टि भयावह छ, यति ठुलो सङ्ख्यामा नोक्सान भएको छ। एकजना व्यापारीले त अर्को पैसा उठाउने नै हिसाबले मेरो त 75-76 करोड खर्च भयो भने फेरि सच्याएछ, होइन होइन त्यो चिप्लेर मैले भनेको आज सच्याएँ 74-75 लाख भन्न खोजेको करोड भन्नेमा लेखेछु मैले भनेर पक्रिएको छ। मतलब यहाँ आफ्नो धन्दा छ, कहाँको कहाँको, त यसको चाहिँ के हो, के गर्नुपर्छ, तपाईँको राय चाहिँ के त?
यसमा तपाईँको यो अर्केस्ट्रेटेड भन्छ नि तपाईँको प्रायोजित सम्पूर्ण कुरो मैले धेरै प्रायोजित देखाएको छु। त्यो एट्याक गर्दाखेरि जुन भिक्टिम हुनुभयो हाम्रो सरोज रजकजी हुनुभयो, त्यो सबै कुरामा बाहिरैबाट यो यो हुनुपर्छ भन्ने हिसाबमा प्रिस्क्रिप्सनमा भएको छ सुजेश रजक हो।
सुरेश रजक,
किन भएको छ भन्दाखेरि एभेन्युज टेलिभिजन तपाईँको मैले 2008 2010 2008 2010 सालमै जुन बेलामा तपाईँको एक फेर खन्ना गार्मेन्टमा बसेर हाम्रो मातृका यादव र भिचलेमै हुँदाखेरि तपाईँको मेरो ब्याचमेट हेमबहादुर सिंह आइजे हुनुहुन्थ्यो।
हेमबहादुर गुरुङ होइन, एभेन्यूले भयङ्करै कभरेज गरेको थियो। अनि त्यो बेला मलाई अलि याद छ कि त्यहाँ आइजिपीलाई सोद्धाखेरि आइजिपी सम्पर्कमा हुनुहुन्न, गृह सचिव उमेश मानेले उहाँ पनि सम्पर्कमा हुनुहुन्न, गृहमन्त्री सम्पर्कमा हुनुहुन्न भन्दै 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 कसैले भएर त्यहाँ चलिरहेको थियो पाला। 2010मा जाउँ, 2010मा तपाईँको मे डेमा चाहिँ 7 दिनसम्म काठमाडौँमा जाम गर्ने भनेर 3-4 दिन त त्यो सडकै सबै बन्द भएर त्यहाँ त होटलको एभरेस्ट होटल बाहिर सडकमा भात खाने अनेक अनेक भएको थियो। त्यसपछि तपाईँको बागमती वाली पारी जान पाइएको थिएन। त्यसपछि तपाईँको महजोडीहरूले बसन्तपुरमा प्रोग्राम गरेका थिए, त्यहाँ रिटालिएसन भएपछि त्यो कुरा 3 दिनमा चाहिँ तुइएको थियो होइन। यो चाहिँ के भन्दाखेरि तपाईँको अब बल्ल तपाईँको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने भन्ने यो सिद्धान्त यहाँ लागु भएको छ
कम्युनिस्टको
भन्नु कि। किन भनेदेखि अस्ति मैले भने तपाईँको अघिल्लो दिनदेखि 15 गते भन्लाई 14 गतेदेखि तयारी भयो, मोबिलाइजेसन सुरु भयो। अब के कारणले कुन कारणले म चाहिँ तपाईँको त्यो नवराज सुवेदीको सङ्गठन हुने बेला हेर्न पुगेको थिएँ म त्यहाँ पनि होइन कि, त्यहाँ म डिक्लेयर गर्दा त्यही बेलामा ठ्याक्क दुर्गा सुवेदी माथि गएर कसैले सोधेको थिएन, 15 गते हाम्रो प्रतिकारात्मक अथवा हाम्रो पनि प्रोग्राम भयो, त्यो डेट फिक्स गरेर एउटा जोडियो त्यहाँ। र कुनै पनि ठाउँमा यस्तो ठुलो कुरा गर्दाखेरि सिडिओ उसमा पर्मिसनै ल्याएछ, पर्मिसन दिँदाखेरि तपाईँ अगाडि गर्नुहोस् पछाडि गर्नुहोस् भन्नुपर्थ्यो होला।
पर्मिसन अनुमति दिँदै
रिस्क एसेसमेन्ट त हुनु पऱ्यो नि होइन, रिस्क एसेसमेन्टको सट्टा त्यो जोडेरै त्यही दिन गरे हो कि जस्तो लाग्यो।
त एकै दिन गर्नु त्यो गलत थियो, अनुमति दिनु गलत थियो,
अनि त्यो सरकारको तर्फबाट पोलिसी मेकिङले यो रिस्क हेरेर यदि शान्ति सुरक्षाको सोचाइ राख्ने मान्छेले अब गृह मन्त्रालय भने शान्ति सुरक्षाको त्यो ठेकेदार हो त, जिम्मेवारी हो नि।
त्रुटि भयो।
यस्तो यस्तो कुरा त गृह मन्त्रालयले सोच्नु पऱ्यो, त्यसपछि पुलिसले सोच्नु पर्ला, त्यसपछि सिडिओ त उसको सही गरेको हुनाले गोली चलेपछि सिडिओ त जिम्मेवार हुन्छ, सिडिओले पनि सोच्नु पर्थ्यो होला। त्यो त मिलाएरै त्यही दिनै पार्नुपर्छ भनेको जस्तो। र यो तयारी गर्दाखेरि जुन तरिकाले फोर्स युज गरियो त्यो त ठुलो शङ्काको घेरामा छ, होइन।
अब यसको चित्त बुझ्दो जवाफ चाहिँ पब्लिकलाई त दिनुपर्छ, किनभने यो मुद्दा जटिल प्रकृतिको मुद्दा छ। मानवाधिकार कर्मीहरूको पनि कुनै भूमिका खास देखिएन यसमा। अब यसको अनुसन्धानको विषय, यसको चित्त बुझ्दो जवाफ के त, यसको निरूपण कसरी गर्ने?
यो त I think अहिले तपाईँको यो पुलिसको जुन उहाँले भन्नुभयो त्यो भन्नुपर्ने नभनी नहुने अवस्थामा मात्रै भनियो, कतिपय अवस्थामा खोजेकै छैन। किन भन्दाखेरि तपाईँको त्यहाँ मानव अधिकारले सबभन्दा ठुलो कुरो
मतलब धेरै कुरा लुकाइएको छ। यसको अर्थ
अब क्याजुअलिटीमा जाउँ, मान्छेको घाइतेहरूमा, मान्छे घाइतेबाट त्यसरी जानुपर्छ। किन मृत्यु भएपछि त मृत्यु भने तपाईँ एकजना मान्छे मर्ने महिना सुनुवारदेखि लिएर हाम्रो यो उसको प्रत्येक इन्डिभिजुअलको मृत्युमा देश हल्लिएको छ। अब अहिले यत्रो पत्रकारले तालता लाएर थुनेर जलेर मरेका छन् त्यहाँ भन्दाखेरि त्यो त त्यो जस्तो ठुलो आर्सन भन्छ त्यसलाई, जघन्य अपराध त केही पनि छैन, भेरी सिरियस क्राइम होइन।
के भएको हुनसक्छ बताउनुहोस् त। त्यही भवनको माथि टप फ्लोरबाट प्रहरीले प्रहार गरेको छ, गोली वा अश्रु ग्यास, अनि पत्रकार र त्यहाँ सब एक खाले मानिसहरूको प्रवेश देखिन्छ। अन्तिममा एकजना पत्रकार मात्रै, सुरेश रजक, उनी मात्रै त्यहाँ बाँकी रहन्छन्, तलबाट तालचा लगाएको भन्ने आउँछ। अब समाचारहरू त्यही ढङ्गले आएको छ। उनी त्यहीँ मारिन्छन्। अब उनको कुनै त्यस्तो अरू केही खास चिज पनि भेटिँदैन, राम्रो ढङ्गले त्यो छानबिन भएको पनि देखिँदैन। अर्को एकजना फेरि सबिन महर्जन मारिएका छन्, सडकमा गोली लागेर उनी मारिएका छन्। यत्रा मानिस चाहिँ घाइते भएका छन्, 129 जना मानिस घाइते भएका छन्। अब यो 13 जनाको जटिल प्रकृतिको शल्यक्रिया भएको छ, 2 जना मारिएको छ। अब यो के त यसको
यही एउटा तपाईँको के छ भन्दाखेरि यसको फेरि ब्याकग्राउन्डमा जान्छु म, धेरै तपाईँको यसमा हेरेर हुनाले। जस्ट नम्बर 1, एभेन्युजको क्यामेराम्यान कति वर्षदेखि काम गरेर यो सबै कुरो रिपोर्ट गरेको उहाँ चाहिँ भाइटल मान्छे। मैले अर्को अन्तर्वार्ता हेरेँ, उहाँले छानेरै उतातिर जानुभएको। उहाँको चाहिँ कभरेजको सधैँभरि कभरेज के थियो भने, अनि उहाँको कभरेज गर्नेको सब्जेक्ट म्याटरै के थियो भने यो माओवादीको अथवा यसको अथवा प्रो भन्नुहोस् न, यतापट्टि राजावादी के भन्ने, यतापट्टि नै अलिकति झुकाव छ कि भन्ने खालको छ।
मतलब एक्सक्लुसिभ कभरेज हुन सक्थ्यो त्यो भिडियो।
र एभेन्यू न्युजको पनि त्यतातिर छ भन्ने कुरो त छ नि, तपाईँलाई थाहा छ, राजकर्णिकारहरू भास्करजीहरू त्यता छन् भन्ने थाहा छ। त्यसले गर्दा पर्टिकुलरली लेसन सिकाउनुपर्छ यस्तो गर्ने पत्रकारलाई भन्ने हिसाबमा र त्यो दिन उहाँले जुन खिचेर राख्नु भएको छ त्यो मेटेरियलहरूले चाहिँ झन् ड्यामेज हुनसक्छ। कुनै बेला तपाईँको शक्तिखोरको इमेजले ड्यामेज गरिरहेको थियो नि, त्यसले हेर्नुहोस् इम्प्याक्ट हुन्छ, हिस्टोरिकल इम्प्याक्ट हुने कुरा। त्यो भएको हुनाले उसलाई यही बेलामा भएर मौका पाएर तालचा लगाएर, अब तालचा लगाएर त्यो गरेको पुलिस भएको सबभन्दा नम्बर वान काम एउटा इन्डिभिजुअल त्यो अनुसन्धानको रिपोर्ट गर्नु सबभन्दा भाइटल हो। त्यहाँ मानवाधिकार पनि भएको छ, पत्रकारमाथि पनि हमला भएको छ, सञ्चारकर्मीलाई मारिएको छ, त्यो फेरि ब्रुटल एकदम निरङ्कुश तरिकाले तालचा लगाएर थुनेर आगोले पोलेर मारिएको छ। त्यो त लेसन अहिले तपाईँको गाजामा भइरहेछ, प्यालेस्टाइनमा इजरायलको कति कुरा हुन्छ, पत्रकार मारिएको कति ठुलो कुरा हुन्छ। त्यो अरू नर्मल्ली गोली हानेर राइट कन्ट्रोललाई भन्दा पत्रकारलाई त्यसरी मार्यो भने त्यो ठुलो इम्प्याक्टफुल र इन्टरनेसनल इम्प्लिकेसनको कुरा हो त्यो। त्यसले गर्दाखेरि त्यो कसरी भयो, कसले तालचा लगाएको रहेछ, त्यसले के भएको रहेछ अनि के गरेको रहेछ, त्यसले त्यो खिचेको मेटेरियल के रहेछ, त्यो अनुसन्धान स्पेसल्ली वान म्यान इन्भेस्टलाई एउटा कमिटीले तुरन्त अनुसन्धान गर्नुपर्छ।
त यसको अर्थ योजनाबद्ध ढङ्गले एबी न्युज तुलनात्मक आन्दोलनरत पक्षको अलिअलि एडभोकेसी पनि गरेको, उनी पत्रकार पनि अलि सेलेक्टिभ टाइपका च्याम्पियन, त्यसको प्रोफेसनल भएको हुनाले उनले खिचेको भिजुअल र अडियोहरू एकदम यो अहिलेको राज्य संयन्त्रका लागि अत्यन्त प्रतिकूल थियो।
च्याम्पियन प्रोफेसनल हुनुपर्छ नि अनि यस
त्यस कारणले त्यो सबै प्रमाण नष्ट गर्ने हिसाबले प्लान वेमा सिद्ध्याइदियो भन्ने अर्थ हुनसक्छ भन्ने।
हुनसक्छ भन्ने नम्बर एक है।
त यसको कसरी अब फाइन्ड आउट गर्ने, अब यो कसरी गर्ने? प्रहरी त्यहाँ यो अश्रु ग्यासलाई नै डिफेक्ट भन्दैछ ऊ प्रहरी। अब यहाँले भने चाहिँ नदी नहुने बाध्य भएर, किनभने त्यो भोलि पुष्टि हुने हुनाले यो चाहिँ प्रहरीले भन्यो, तर योदेखि बाहेकका कैयौँ विषयहरू छन् भन्ने पनि अर्थ लाग्छ। यो कसरी यसको चाहिँ अब निर्क्योल अर्थात् उपयुक्त निकास भन्छ नि, त्यहाँ सत्य तथ्य छानबिन कसरी गर्ने, के गर्ने?
त्यो यहाँकोले गर्न सक्दैन, अन्तर्राष्ट्रिय उसको मिडियाकर्मी, अन्तर्राष्ट्रिय मिडियाको सङ्गठन छ भने उनीहरूले पनि गर्नु पऱ्यो, ह्युमन राइट्सवालाले पनि बाहिरकोले चासो देखाउनु पऱ्यो। किन तपाईँले भन्नुभयो हाम्रो ह्युमन राइट्सवालाले चासो देखाएको छैन भने त्यहाँ ह्युमन राइट्स प्लस संसारको राइट्स प्लस फन्डामेन्टल राइट्समै कति भएको छ भन्ने कुरो त्यो हेर्नु पर्यो। नम्बर एक। दोस्रो तपाईँको अन्नपूर्णमा एट्याक भन्ने कुरा भयो होइन, अन्नपूर्ण एट्याक त्यो कारण के भन्दाखेरि अन्नपूर्ण स्पेसली म अन्नपूर्ण किन भन्छु भन्दाखेरि अन्नपूर्णमा जुन बेलामा हाम्रो प्रचण्डजीको त्यो सत्ताबाट जाने बेलामा उहाँकै घरमा रामेश्वर थापाजीको घरमा 7 बुँदे भएको हो नि, त्यसलाई पनि अलिकति वार्निङ।
कान्तिपुर भन्नेमा पनि गर्यो, कान्तिपुरमा नि अलिकति हाने, कान्तिपुर अन्नपूर्णमा नि हाने भन्छ।
र तपाईँको 11 रोपनीवालामा चाहिँ हाम्रो भाटभटेनीमा पनि त्यसको पनि केही छ कि किन भन्दाखेरि मैले पुलिसले हेर्दाखेरि कसरी हेर्छु भने
मतलब एमालेको डोनर भाटभटेनीको साउ भयो, त्यसकारणले मानिस अलि आक्रोशित भएको हुनसक्छ भन्ने तपाईँको एउटा भनाइ।
यस त्यो को आकर्षित हुन्छ।
अन्नपूर्णवाला अहिलेको यो सरकार निर्माणको एउटा व्यक्ति, त्यसकारणले त्यो हुनसक्छ।
यो मैले तिनवटा एउटा गेस गरेको कारण अनुसन्धानकर्ता पहिला भएको हुनाले राजाबारीको त्यहाँ दोष त्यो गर्नु पनि केही जरुरत थियो त, अथवा राजालाई चाहिँ त्यहाँ यो यो ठाउँमा हान्नुपर्छ भन्ने केही जरुरत थियो? मोटिभ भन्छ क्या तपाईँको, त्यो ठाउँमा एट्याक हुनुको उद्देश्य के, अन्त एट्याक नभए त्यहाँ त्यही यो एक पन्थ दुई काज, यो पनि गरौँ यो पनि गरौँ, त्यो सम्पूर्ण दोष चाहिँ नि राजा ज्ञानेन्द्रलाई लगाउँ भन्ने खालको कुरो
के हुनसक्छ तपाईँको विचारमा? गरेको चाहिँ कसले हुनसक्छ? कसले गरेको?
गरेको। त्यहाँ पेनिट्रेसन, डेफिनेटली पेनिट्रेसन छ।
मतलब सरकारी मानिस
साबोटाज, हामी साबोटाज सबभर्सन भन्छौँ। साबोटाज सबभर्सन भनेको यो कम्युनिस्टको पुरानो पुरानो टेक्निक हो। रसियनलेदेखि अमेरिकनले सिआइएले गर्ने कामै त्यही हो। तपाईँको त्यो अर्केस्ट्रेटेड भन्छ, तपाईँले त्यसलाई एउटा योजनाबद्ध रूपले पेनिट्रेसन गरेर निकाल्ने, अनि त्यो निकालेपछि त्यसैलाई यो हो।
दोष अर्कोलाई जाने, दुश्मनलाई दोष जाने,
यो कम्युनिस्ट हराउनेमा तपाईँको एडल्फ हिटलरको नाजीले चाहिँ जर्मनमा सुरुमा दुईवटाको कम्पिटिसन थियो। हेर्नुहोस्, नाजीमा चाहिँ हिटलरले चाहिँ कम्युनिस्टलाई त्यो बेलामा उसले पराजित गरेर नाजीमाथि आएको कारण के भन्दाखेरि त्यो बेला दुइटैको जुलुस आउँथ्यो, आएपछि उसले कम्युनिस्टको मान्छेलाई कुटपिट गरेर मारेपछि त्यसै लास बोकेर उसले हाम्रो नाजीलाई चाहिँ कम्युनिस्टले मार्यो भनेर तमासा गरेर जुलुस गरेर उसले चाहिँ प्रोभोकेट गर्छ। हेर्नुहोस्, यो कुरा भएको हुनाले यो प्रोपोगन्डा ट्याक्टिक्स पनि हो, तपाईँको अरूलाई परास्त गर्ने तरिका पनि हो।
नक्कली प्रोपोगन्डाहरू।
किनभने अहिले सबै कुरामा तपाईँले अस्ति त्यहाँ हेर्नु एयरपोर्टमा यो गरिबीको कारणले मान्छे सडकमा आएका हुन्। यहाँ राजावादीको लागि, अब राजा सरकार ज्ञानेन्द्र सरकारको लागि होइन त, हो र अस्ति एयरपोर्टमा त्यो हो, हामी पनि गएका थियौँ। यो तपाईँको रसियन रिभोल्युसन र फ्रेन्च रिभोल्युसन पहिला खानेकुरा माग्दाखेरि गोली हानेर भएको छ। तपाईँलाई फ्रान्समा लुभ्र भन्ने छ नि तपाईँको, त्यो त पेरिसभन्दा टाढा छ। त्यहाँ चाहिँ जनताले भात खान खानेकुरा रोटी, त्यो बेला ब्रेड भन्छ, ब्रेड माग्न जाँदाखेरि गोली हानेर मारेपछि त्यहाँबाट त्यो क्रान्ति सुरु भयो। रसियामा एक्ज्याक्टली त्यही सेन्ट पिटर्सबर्गमा भएको। नेपालमा अहिले जति सडकमा आएको छन् त्यो त्यसको असन्तुष्ट भोक र जागिर नभएर छोरछोरी बाहिर गएर आइसोलेसन भएर फ्रस्ट्रेसन मात्रै हो, यो असन्तुष्टि हो त।
असन्तुष्टि व्यापक छ, त्यसैको उपज हो।
यो असन्तुष्टि र यो हार्डसिप जीवन यति कठिन भइरहेको छ, त्यसको चाहिँ यो हो। उहाँहरूले के देखाउनु खोज्छ, यो त राजावादीले राजाले गरेको उसको लागि गरेको भन्नु। अब जो मान्छे त्यहीँ थिएन, अब तपाईँको मेट्रोपोलिटन मैले खुब बालेन शाहजी राम्रो एक्सपर्ट यङ मान्छे यङ जेनेरेसन भनेको थिएँ, त्यो देखेपछि उहाँले त्यहाँ बसेर रिमोट कन्ट्रोलबाट अहिले त ड्रोन हुन्छ नि, निर्मल निवासको ड्रोन चलाएर यो आन्दोलन भयो र भने। त्यसले गर्दाखेरि हाम्रो सोचाइ नै यति खालको प्रायोजित भयो। त्यसमा अस्ति सदनमा जुन डिस्कसन भएको थियो, सदनमा चाहिँ काङ्ग्रेस र एमाले राख्नुभयो, त्यसमा पनि व्यक्ति व्यक्ति व्यक्ति, यहाँ व्यक्तिको कोही कुरै छैन हेर्नुहोस्। किनभने उनीहरूले अब इन्डिभिजुअल टार्गेट, किन आफूलाई सुरक्षाको लागि, म त पञ्चायतकालमा 12 वर्ष त्यो खाकी लुगा लगाएर ड्युटी गरेको मान्छे है, त्यो बेला पनि के थियो, अत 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 भनेपछि जसलाई अत भनेपछि जे गरे पनि हुन्थ्यो क्या पुलिसले हेर्नुहोस्।
अराष्ट्रिय तत्त्व, अराष्ट्रिय तत्त्व भन्यो ठोकिदियो,
आइडेन्टिफाई भएको मान्छेलाई सिडिओ उसले चाहिँ अञ्चलाधीश अथवा उसले गएर रिपोर्ट पर्ने बित्तिकै शान्ति सुरक्षा थपिँदै जान्थ्यो, 6 महिना 6 महिना 6 महिना गरेर जान्थ्यो।
दुःख दिने,
अनि पुलिसले चाहिँ कसैले त्यो अलिक पेलपाल गऱ्यो भने त्यो कुरा सबै तपसिलमा जान्थ्यो। अहिले ठ्याक्कै अहिले एउटा लेबल लगाइदिएपछि राजावादी अथवा हिन्दूवादी अथवा यो वादी भएपछि तिनीहरूले जे पनि गर्न हुन्छ भने त्यो ठ्याक्कै रिभाइभ भएको जस्तो लाग्छ मलाई।
त्यही भनेर पेल्ने, पेलेको छ। पहिलीको पुनरावृत्ति भयो, पञ्चायतको पुनरावृत्ति।
किन म त त्यो बेला 12 वर्ष बसेको छु हेर्नुहोस्, 46 सालसम्म म पञ्चायतको पुलिस थिएँ, 36 सालदेखि 33 सालदेखि। अब यो कुराले चाहिँ हामीलाई के छ भन्दाखेरि यो टाइटानिक जहाज सिनेमा हेर्नु भएको छ नि, त्यो अब तपाईँहरू हामी मिडिया छौँ, मलाई बोलाउँछ कहिलेकाहीँ, म त्यसबाट हतपति आउनु यस्तो कुराहरूमा मनमा एउटा कुरा हुन्छ, बाहिर भन्दा कति हुन्छ। मलाई कति डर लागिरहेको छ भने अहिले नेपालको भन्दा म इन्डियाको मिडियाले धेरै हेर्न थालेको छु।
नेपालको अवस्थालाई
अनि यति धेरै नेपालको अवस्था र एनालाइसिस छ, त्यहाँ लेफ्टिनेन्ट रिटायर्ड जर्नलदेखि लिएर 101 उसको कुरो संसारले सुन्छ, हेर्नुहोस् सबैले सुन्छ।
हाम्रो कम, हामी कमजोर छौँ हरि सर,
हाम्रो लिमिटेड छौँ हामी, हाम्रो मान्छे पनि लिमिटेड छ, टार्गेट पनि लिमिटेड छ, व्यक्ति व्यक्तिको कुरा छ यहाँ।
एक्सेस पनि कम, क्यापेसिटीको पनि सवाल छ, इन्ट्रेस्टको कुरा छ।
अनि मान्छेले के भन्नु थाल्यो भने अब यो देशै बचाउने हो कि अब को चाहिँ पावरमा बस्ने हो। तर यहाँ भित्रको हिसाब किताब गर्दाखेरि अब हाम्रो यो थ्रेट निर्मल निवासबाट थ्रेट भएको हुनाले अथवा यो फलानु दुईवटा तिनवटा पार्टीले थ्रेट भएको हुनाले, राष्ट्रिय शक्ति नेपालबाट थ्रेट भएको हुनाले, यो थ्रेट भएको हुनाले, तपाईँ एभेन्युज टेलिभिजन फलानु फलानु टेलिभिजनको थ्रेट भएको हुनाले यिनीहरूलाई कसरी न्युट्रलाइज गर्ने भन्छ यसमा इङ्ग्लिस भाषामा न्युट्रलाइज, यसलाई चाहिँ सिद्ध्याउनु पऱ्यो। यो सबैको लागि यो तानाबाना बुनेर मात्रै देश त सुरक्षित हुँदैन। र मैले जहिले पनि हेर्छु, मेरो अब मेरो पालो त सिद्धियो, मेरो नाति र छोराहरू यहाँ चाहिँ मजाले बस्न सकेर नेपाली हुँ भन्ने खालको हुन सक्छ कि सक्दैन, किन देश छाड्यो, त्यो पनि अर्को रिभोल्युसन हो।
त के मुलुक असुरक्षित छ अहिले
अब सुरक्षित दिने, तपाईँ सुरक्षा दिने कसले? पुलिसले सुरक्षित दिन सकेन, अब आर्मीले कति सुरक्षा दिन सक्ला? र त्यो सबै त सेकेन्डरी भएको हुनाले तपाईँको पोलिसी मेकर र राज्य चलाउने शासनमा बस्ने अहिले त्यो मान्छे प्रधानमन्त्रीहरूलाई भारतको फलानुले भेटेन, भेट्न पायो भने भेट्न नपायो भने म कमजोर हुन्छु, उहाँ कमजोर भने त प्रधानमन्त्री कमजोर भने त देश कमजोर हो त। त्यसले गर्दाखेरि विदेशीले अमेरिकन राष्ट्रपतिले नेपालमा तेरो त त्यहाँ फ्रड हो भन्ने, अर्कोले तेरो धर्मलाई हामीले यति पैसा पठाएको छु भन्ने, अब यो कुरालाई छेकेर छेकिन्छ र?
यो सर?
छेकिँदैन नि।
यसैमा नि जस्तो त्यो अश्रु ग्यास कहिलेको भन्ने विषय चर्चामा छ, यो के हो? यो तपाईँको नजर
अश्रु ग्यास त हाम्रो पालामा पनि के हुन्थ्यो भने तपाईँको अश्रु ग्यास चाहिँ महँगो पर्छ, महँगो परेपछि तपाईँले फाल्न सक्नुहुन्न, अनि फाल्न नसकेपछि तपाईँको पुरानो पनि चल्छ भनेर युज गरिन्छ।
चलाइन्छ?
हाम्रो पालामा पनि त्यो धेरै, अनि हामी चाहिँ तालिममा खर्च गर्थ्यौँ त्यसलाई, किन राख्नुहुन्न, यसलाई सिद्ध्याउनुपर्छ भनेर। त्यसले गर्दाखेरि अश्रु ग्यासको उद्देश्य पनि के भन्दा तपाईँको डिस्पर्स गर्ने हो कि त्यो जुन ठाउँमा भएको छ तिनीहरूलाई चाहिँ दुःख अब समस्या हुन्छ, भोइलेन्ट होला। अब तपाईँको अर्को कुरामा जाउँ, बजारमा तपाईँ हिँडिराख्नु भएको छ, बजारमा हिँड्दाखेरि सबै आफ्नो तरकारी किन्नमा व्यस्त छन्।
अनि एउटाले चाहिँ के के झगडा पर्छ, पसले र व्यापारीको कुस्ता कुस्ती हानाहान भएपछि तपाईँ सबै किनबेच गर्न छाडेर त्यहाँ आउनुहुन्छ। त्यो पहिलाको हामी के भन्छौँ, एसेम्बल भन्छौँ, जम्मा हुने, मेला लाग्छ नि, बजारमा लाग्छ, मेला लाग्छ। त्यो एउटा सानो घटना भएपछि सबै मान्छेको फोकस भएर त्यहाँ आउँछन्, हामी त्यसलाई क्राउड भन्छौँ। अनि त्यसलाई कन्ट्रोल गर्नलाई क्राउड कन्ट्रोल भन्छ। अनि त्यसमा चाहिँ दुईवटा चारवटा एलिमेन्ट्सहरू आएर देख्नुभयो यो पसले सामन्ती हो, यसलाई ठोक्नुपर्छ, यो सबै यस्ता खालका मान्छेहरू छन्, यहाँ जति यस्तो पसले छ पसलेलाई एट्याक गरौँ भनेपछि त्यो तपाईँको त्यो त्यहाँबाट त्यो क्राउडबाट के हुन्छ, मबमा जान्छ, अनि त्यसलाई मब भन्छ।
उक्साइदियो,
हेर्नुहोस् है, हाम्रो भाषा त एउटै एउटै भिड भिड भन्छौँ हामी, त्यसै भिड हो। त्यो मबबाट अनि पसल लुट्नु पऱ्यो भनेर अनि तपाईँको भाटभटेनी जस्तो गएर भित्रैबाट झिक्ने छ, त्यो रायट भन्छ त्यसलाई, अङ्ग्रेजी भाषामा क्राउड मब रायट भन्छ। अब त्यसलाई पुलिसले गर्ने औषधि फरक फरक हुन्छ। तपाईँको औषधि गरे जस्तै यसलाई यस्तो खालको औषधि गर्नु पऱ्यो, माइक गर्नु पऱ्यो, पर्सनल्ली कम्युनिकेट गर्नु पऱ्यो, व्यक्ति व्यक्ति ए नगर्नुहोस् भने त्यसको नाइके जस्तो त्यसलाई यता पन्छाएर त्यसलाई सम्झाउनु पऱ्यो। त्यो बेसी साम्य भयो, माचिसमा जाँदैन त्यो। त्यसबाट सक्नु भएन भने त्यो फेरि मबमा जान्छ, त्यहाँ दुईवटा चारवटा नाइके निस्कन्छन्, त्यसले चान्स लिन्छन्, त्यहाँ फटा पनि होला, राम्रो पनि होला, पोलिटिकल मोटिभेसन, इकोनोमिक के पनि हुनसक्छ। अब त्यसपछि त्यहाँ अपराधी तत्त्व छ भने तिनीहरू गएर ल जाउँ अब पसल लुटौँ भनेर भाटभटेनी जस्तो यो आगो लाउने पनि त्यो कसैले कसैले इन्साइट गरेर त्यहाँ सबैले एकैचोटि आगो लाउनु गएको होइन, त्यहाँ एकजना मान्छे, दुईजना मान्छे, तिनजना मान्छे हुन्छ, त्यो भर्याङमा चाहिँ ओर्लेको छ भन्ने भयो, कुरा पनि भएको छ होइन।
त्यसले प्रेरित गर्छ
त्यो त उसको प्लान हो, उसको यो गर्नुपर्छ भन्ने उसको त्यो अपराधी हो।
प्लानभित्र। त राज्य चाहिँ कुनै त्यो जानकारीमा थिएन यसको अर्थ कि, अथवा राज्य प्लान्टेड घटना घट्यो यो सबै राज्य
राज्यले थाहा नपाउने गरी कुनै तत्त्वले त्यसलाई त्यसरी छिराएको हुन्छ क्या तपाईँको।
त प्रहरीले नि त्यो भिडलाई नियन्त्रण वा अलि छिन्न भिन्न पार्ने हिसाबले गर्यो कि यसलाई उत्तेजित पार्ने ढङ्गले राज्य संयन्त्रको दुरुपयोग भयो, के देखियो त्यहाँ?
अब त्यसको पनि राज्यको नै दायित्व हुन्छ। त्यसको अहिले इन्टेलिजेन्स के थियो त, त्यहाँ कति खटाउने के थियो भन्ने अब पुलिसलाई थाहा हुन्छ। यो इन्टेलिजेन्सको आधारमा हामीले यसरी खटाएको भन्नु त पऱ्यो नि। तपाईँको यता इन्टेलिजेन्स ठिक छ, साम्य छ भने त 5जना खटाउनुहुन्छ, आज त भिड बढी छ भनेपछि तपाईँले एकैचोटि यो पठाउनुहुन्छ, यहाँ त त्यसको हतियार छ भनेपछि तपाईँले हतियार पठाउनुपर्छ। त्यहाँ त कोही पनि हुँदैन, धर्म कर्मको छ, त्यो जोगी सन्यासी छन् भने जोगी सन्यासीले 5वटा लौरो दिएर पठाए पुग्छ। त्यसले गर्दा अब इन्टेलिजेन्स के थियो सरकारको त्यो बेलामा, जसले निर्णय गर्ने ठाउँ बसे यसरी खटाउनुपर्छ भनेर खटाउने थियो। त्यो बेला पुलिसको हाकिमहरू बस्नुभयो होला, त्यो अब तिनटै विभागको प्लस मन्त्रालयको प्लस सचिव को को बस्नु, अब त्यो अहिलेको मेकानिजम थाहा छैन। तर हामीले जहिले पनि गर्दा के गर्थ्यौँ भने यो प्लान गर्दाखेरि घटना घट्नु अगाडि त हामी त एउटा सेन्ट्रल टप लेभलमा बसेर यसो यसो छ, यो छ, इन्फर्मेसन यो छ, यसमा यसरी खटाउनुपर्छ, यहाँ चाहिँ पेनिट्रेसन भएको छ, बाहिरका घुसपैठिया छन्, त्यो सबै त राष्ट्रिय अनुसन्धान, सशस्त्र प्रहरी अनि नेपाल पुलिस अनिखेरि सिडिओ साहब अनि गृह मन्त्रालयको मान्छेहरू त मिटिङ त गरेको हुन्छ नै। त्यसमा के थियो तिनीहरूको निकल, त्यो उनीहरूले त्यसैको आधारमा गरे हुनुपर्छ।
अब यहाँ अर्को विषय, त्यो अश्रु ग्यासको सवाल उप तपाईँको के राय छ सुनौ न। कोही भन्छन् यो 2008 सालमा डेट एक्सपायर भएको, किनभने त्यो देखिन्छ नै, डेट एक्सपायर 2008 सन् 2008 2012 डेट एक्सपायर्ड, अब अहिले प्रहार भएको छ, यो के
पुलिसको चाहिँ समस्या के छ भन्दाखेरि म आफै पुलिस भएको हुनाले तपाईँले त्यो लेटेस्ट डेटको किन्न सक्नुहुन्न, सरकारले बजेट दिँदैन, तपाईँले जे छ त्यही छ।
त यसको जिम्मेवार त गृह प्रशासन पर्यो, प्रहरी भन्दा पनि राज्य पर्यो, सरकार पर्यो।
त्यो त सरकारले प्रत्येक वर्ष तपाईँले यो टियर ग्यास किन्न पैसा दिनु पऱ्यो नि, कुन बेला कुन चाहिँले किनेर राखेको थियो त्यो त सिद्ध्याउनु पऱ्यो।
अनि त्यो डेट एक्सपायर टियर ग्यास के अलिक विषाक्त हुन्छ, मतलब poisonous, a kind of poison
त्यो second कुरा टियर ग्यासको एउटा अर्को तपाईँलाई रहस्य के छ भने टियर ग्यास भने इन्फ्लेमेबल हुन्छ, त्यसले आगो लाग्छ कि त्यसले, त्यो जुन पाए ठाउँमा हान्नु हुँदैन। त्यसले गर्दाखेरि सर्टेन ठाउँमा, खुल्ला ठाउँमा, मास जम्मा भएको ठाउँमा हाल्नुपर्छ। त्यो घरभित्र गयो भने घर आगो लाग्न सक्छ। त्यसले गर्दाखेरि यो टियर ग्यासले कहाँ कहाँ हाने, तपाईँ स्टेजमा हान्ने हो त्यो त एकदमै हो भने एब्सर्ड हो क्या, तपाईँको नमिल्ने कुरा हो।
होइन? जस्तो बिजुलीका तारहरू छन् सबै ठाउँ छ, त्यो
माथि होइन, मैले भने जमिनमा तपाईँको कुनै इन्फ्लेमेबल ज्वलनशील पदार्थ वरिपरि छ भने त्यसले त्यो आगो सल्किन सक्छ।
जस्तो मञ्चमा कार्यक्रम प्रारम्भ नहुँदै अश्रु ग्यास प्रहार भयो, अब गोली त यति कति हानेछ कति प्रहरीले, अब सशस्त्रले कति हान्यो अझै उसले खोलेको छैन। यो त नेपाल प्रहरीले हानेको मात्रै उसले डेटा बताइरहेछ, उसले आफूलाई उपलब्ध भएको वा लुकाउन नसक्ने बाध्य भएर यति भनिरहेछ। त्यो तपाईँको अनुभवमा नि त्यो कार्यक्रम सुरु नहुँदै किन प्रहरीले प्रहार गर्यो?
त्यसको अब सबभन्दा ठुलो पहिलो कुरा त्यहाँ मैले कहीँ मान्छे हात कुट्या पनि देखाएको लुगा लागेको है, एउटा कसले भिडियो गरेको थियो। त्यसले गर्दाखेरि त्यहाँको फिल्ड कमान्डरले नै जिम्मेवारी लिएर उसलाई के आदेश आएको थियो उसले क्लियरली भन्नुपर्छ
त्यो बयानमा तानिनुपर्छ त्यो, यसको अर्थ
हो। अनि यो त तपाईँको यति धेरै सिरियस हुँदा पनि सरकारले एउटा एकदम हाई लेभलको न्याय उसको निष्पक्ष टोली खडा नगर्नु नै त्यो लुकाउनेको एउटा इन्टेन्सन हो। यो त लेट भइसक्यो त।
ढिलो।
24 घन्टाभित्र तपाईँको हाई लेभलको गौरीबहादुर कार्की श्रीमान जस्तो त्यस्तो खालको लेभलको इन्टिग्रिटी भएको मान्छे, ग्रुप अफ मान्छे राखेर एउटा एक्सपर्ट, पुलिस एक्सपर्ट, त्यसपछि एउटा न्यायको एक्सपर्ट र एउटा मान्छे अलिकति थरोली अनुसन्धान गर्ने मान्छेको त कमिटी भएर अहिले त तपाईँ रिजल्ट आएर पब्लिकलाई पुलिसले, हिजो पुलिसले होइन कि त्यो ग्रुपले भन्नुपर्छ। अमेरिका बेलायतमा के हुन्छ, घटना घट्ने बित्तिकै त्यहाँको कमिसनरले इमिडिएटली टेलिभिजनमा आएर बोल्छ। जुनसुकै ठाउँमा अमेरिकामा हेर्नुहोस्, कुनै घटना घट्ने बित्तिकै तुरन्त लुगा लगाएको मान्छेहरू टेलिभिजनमा आउँछ। हामी सिएनएन यहाँबाट हेर्छौँ हामी।
ल अब यो राज्यको दुरुपयोग भयो रे, किनभने अब यस्तै मान्छेहरू छन् सरकारमा अनि त्यसका सहयोगी हेल्पिङ ह्यान्डहरू पनि त्यही खालको छन्। ल यिनको क्रेडिबिलिटी भएन। ल यहाँ नेपालका मानवाधिकारको क्षेत्रमा काम गर्ने मानिसहरूको पनि विश्वसनीयतामाथि प्रश्न छ, किनभने पार्टीका छन्। त यस्तो अवस्थामा चाहिँ के गर्ने त? अब यसको चित्त बुझ्दो भन्छ नि, जसलाई मर्का पर्यो भयो, आगजनी पनि भएको छ, मान्छे मारिएका छन्, घाइते छन्, उपचारको समस्या होला, आन्दोलनरत जो पक्ष छ उसले घोषणा गरिदियो, ऊ आफै छिन्न भिन्नको अवस्थामा छ, के गर्ने कसो गर्ने उसलाई नै हिसाब किताब छैन, अर्थात् ऊ प्लान वेमा यसरी जान्छु, यसो भयो भने हिंसा भयो भने भन्नेमा उसलाई ज्ञानै छैन, किनभने त्यो हिंसा हुन्छ भन्ने पनि उसलाई लागेको छैन भन्ने यो घटनाले त्यस्तो अर्थ लाग्छ।
त्यो तपाईँको इच्छा नै छैन त्यहाँ, किनभने त्यसलाई 16 डलरमा एक शब्दमा के भनिरहेको छ अहिले, राजावादीले गर्यो, राजावादीले गर्यो, राजावादीले गर्यो भनेपछि त्यति भनेपछि पुग्यो।
त के हो यो? अब
यहाँ टार्गेट चोर सोर समात्ने अथवा त्यो तथ्य पत्ता लगाउनु छैन कि यसलाई राजावादी भन्ने अनि ज्ञानेन्द्र भन्ने, त्यो दुईटालाई माइनस गरे पनि सबै कुरा सामसुम हुन्छ। यो सबै अनुसन्धान पनि भयो, त्यसको रेमेडी पनि भयो, उपचार पनि भयो। अस्ति कृष्ण पहाडीको अनुसन्धान मैले हेरेको थिएँ इन्टरभ्यू, उहाँ त मानवाधिकारको सुपरम्यान हो, हाम्रो पालामा सुपरम्यान हो चाहिँ।
मानवाधिकारको क्षेत्रमा काम गर्ने भन्छन्
अब उनको पनि त्यही ज्ञानेन्द्र बाहेक अरू केही आउँदैन शब्द भनेपछि अब यो यहाँको मान्छेलाई त्यो इन्ट्रेस्ट छैन। तर हामीले यहाँ छोप्यौँ भन्दामा यो अहिलेको बेलाको कुरा छोपिँदैन,
छोपिँदैन त खुल्छ कसरी त?
छोपिँदैन। किन छोपिँदैन भने जनताको असन्तुष्टिले यो झन् बढ्छ नै।
अब
त्यसै पनि मैले पनि अब 46-50 दिन हो 46 सालमा हामीले, म त डिएसपी थिएँ, सडकमा बस्दा बस्दै सत्ता परिवर्तन भयो बहुत।
हेर्दा हेर्दै गयो, हेर्दा सबै पञ्च छन्, केही हुँदैन जस्तो लाग्थ्यो तर गयो होइन।
म त सडकमा थिएँ त्यो 24 गतेको दिन म काठमाडौँमा थिएँ, म पुलिस क्लबमा थिएँ तपाईँको, त्यहाँ म खटिया थियौँ। त्यहाँबाट मलाई तिमी पुलिस क्लबमा आऊ भनेर म आएँ। त्यसपछि 24 घन्टाको घटना भयो, 4-5 बजे त सबै सिद्धिसक्यो। त्यसले गर्दा 36 सालको जनमत सङ्ग्रह पनि म सडकमा बस्दा बस्दै जनमत भएको। यो कसरी यो परिवर्तन हुन्छ भन्ने कुरो तपाईँले भनेर सकिँदैन। तर यो परिवर्तनलाई चाहिँ यति गरेपछि अब साम्य भयो भनेर जसले सोध्छ त्यो चाहिँ यसो एकदमै ठुलो गल्ती भइरहेको छ।
प्रधानमन्त्री खड्गप्रसाद ओलीले संसदमा के भने भने राजालाई उन्मुक्ति दिइने छैन। उनले बोलेको कुरा त्योभन्दा केही दिन अगाडि उनले एउटा कार्यक्रममा भने बाघ झैँ झम्ट यो व्यवस्थाका विरोधीहरूलाई उनले प्रधानमन्त्रीले बोलेका यो कुरा र उनका पार्टीका कार्यकर्ताहरूको पनि यसो जुलुस सुलुस निस्किरहेको प्रतिकार भन्दै हिँडेको देखिन्छ, मोटरसाइकल र्याली स्याली प्रतिकार र्याली भनेको छ।
क्या हो, मैले सुनेको छु, हेरिरहेको छु मैले।
अर्कोले फेरि प्रमुख प्रतिपक्ष छ ऊ गणतान्त्रिक मोर्चा भनेर प्रतिकार र्याली प्रतिकार सभाहरू गर्दै हिँडेको छ। त यो के कुन अवस्थामा हाम्रो राज्य प्रवेश गर्यो, के हो यो?
अब उहाँको कार्यकर्तालाई भनेको भोलिन्टियरी भयो, उहाँले आफ्नो भन्नुभयो। यो तपाईँले जो मान्छे खटिया छ त्यो त उसको आदेश मान्नुपर्ने, त्यहाँबाट भाग्नै सक्दैन। हामी त आदेश मान्नुपर्ने मान्छे भएको हुनाले यो घटनामा चाहिँ कसरी त्यहाँको सर्कुलर भयो होला र त्यसलाई कसरी यिनीहरूले लिएको छन् यो उसमा हेर्नु पर्यो।
प्रहरी
पुलिस कति यो कसरी भयो, यो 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 कारणको त्यो हावा त्यहाँ देखिन्छ क्या तपाईँको।
कार्यकर्तालाई त्यसो भन्ने मान्छेले यो आदेश पालन गर्नुपर्नेलाई के भनेको होला भन्ने कुरा आयो।
त्यो कुरा त स्पष्ट हुनुपर्यो, किन उहाँहरूले नै तैँले किन यति शक्ति प्रयोग गरिस् भनेर सोध्नुपर्छ सरकारले।
अहिले सरकारले पुलिस सङ्गठनलाई अथवा यो उनलाई किन यति धेरै प्रयोग भयो भनेर सोध्नु पऱ्यो। किन गृह मन्त्रालयमा उसको अन्तर्वार्तामा 4000 भनेको छ, 4000मा यति खर्च त्यो स्वयं मर्नुपर्ने, त्यो कोही पनि बाँकी रहँदैन। ती हाम्रै जनता हुन्, यो राजधानी हो, हामी सबै उ छौँ।
4000
हामी यसो यो किन कुरा गरेका छौँ भने हामी प्रत्यक्षदर्शी छौँ, सबैलाई फिल भएको छ, ठिक भएको छैन भन्ने कुरो। तर ठिक भएको छैन कसैले पनि भनिरहेको छैन, भित्र पनि भनेको छैन, बाहिर पनि भनेको छैन, भनेको छैन।
ठिक भएको छैन, ठीक भएको छैन कसैले भनिरहेको
किन ठिक भएको छैन? यो त यहाँ अपराधी ग्रुप छन्, त्यो अपराधी ग्रुप भने राजावादीहरू हुन्, अपराधी ग्रुप भने त्यहाँबाट निर्मल निर्वाह र रिमोट कन्ट्रोलबाट सञ्चालित छन्, अथवा त्यो नवराज भन्ने एकजना छन्। र मलाई शङ्का लाग्छ दुर्गा सुवेदी चाहिँ प्रसाई भने चाहिँ यी कतापट्टिका छन्, त्यो चाहिँ अब क्वेसन आउन थाल्यो।
प्रसाई
किनभने पुलिसले सबैलाई यत्रो मान्छेले समात्छ, उसलाई समातेको छैन, समात्न सकिरहेको छैन। उसको पनि अहिलेको स्टेटमेन्ट हेर्दाखेरि अहिले नर्भस, मेरो एक्सपोज भयो कि भन्ने खालको पनि होला। जुन तरिकाले उनले गाडी चलाएर हिँडे त्यो तरिकाले त्यो त टायरमा गोली हान्नु पर्थ्यो, त्यहाँ हान्नु पर्थ्यो नि,
अगाडि बढ्न रोक्नका लागि
गाडी नियन्त्रण गर्नु पर्थ्यो नि, होइन? गाडी नियन्त्रण देखिएन त्यहाँ। गाडी नियन्त्रण गर्न हात खुट्टा चलाउने अनि मान्छे हिँडेर मान्छेले त गोली हान्यो भने त्यहाँ पनि त सामञ्जस्य देखिएन, मिलिरहेको छैन त्यहाँ पनि। र उहाँ चाहिँ फुस्किनु भयो, अरू सबै समाज कार्यवाही भइरहेको छ अहिले, होइन? त्यसले गर्दाखेरि यो अब तपाईँले बोलाइहाल्नुभयो, यो कन्फ्युजिङमा भएर म त 24 घन्टा कन्फ्युजमा बसेर के कुरा
यसमा राजाको चाहिँ के दोष देखिन्छ?
धेरैचोटि भनिसकेँ। अब माओवादी माओवादी भने माओ सेतुङलाई चिठी किन लेखिँदैन? कार्ल मार्क्स भन्छु, कार्ल मार्क्सले देखेको थिएन, नेपाल सुनेकै थिएन। हामी कार्ल मार्क्सको तस्बिर झुन्डाएर हेर्छौँ, तिनी अपराधी हुन् कि होइनन्? यो नेपाललाई यति धेरै मिसइन्फर्मेसनको 17,000 मर्दाखेरि मार्क्सवादको त्यो चारवटा फोटो थियो नि तपाईँको, स्टालिनदेखि, स्टालिनको थियो, त्यसपछि माओ सेतुङ, त्यसपछि लेनिन, त्यसपछि को थियो, होइन? यो कुरा चाहिँ हिजोको चाहिँ सबै तपसिलमा राख्ने। अब अहिले चाहिँ अब यो कुरा फेरि अर्को आश्चर्यको कुरा के छ भने इन्डियनको जुन मिडियामा छ, लेफ्टिनेन्ट जनरलको भर्खर बिहानै हेरेको थिएँ, उसले अब 8 साल पहिला राजा हुँदाखेरिको कुरा कोट्याउन थालेको छ अहिले।
जीडी बक्सीको कुरा गर्नुभयो तपाईँले या अरू कोही?
यो सोरेन लेफ्टिनेन्ट जनरल आज मात्रै हेरेको थिएँ मैले तपाईँको। त्यसपछि धेरै छ, धेरै छ, उनीहरूले हिन्दू राष्ट्र हुँदा यस्तो थियो, हामीले पनि मिस्टेक गऱ्यौँ भनेर कसैले भनेका छन्। अहिले कसैले चाहिँ अब यो
रञ्जित रे।
रन्जित रेहरूको चाहिँ होइन यो त हुनु हुँदैन भन्ने खालका पनि छन् त्यहाँ, यो त कहाँ पुरानो कुरा आउनुपर्छ भन्ने छन्। तर यहाँ अर्को कुरा के छ भन्दा तपाईँको राजा सहितको हिन्दू राष्ट्र अथवा हिन्दू राष्ट्र मात्रै, हिन्दू राष्ट्र मात्रै त अब जो पनि जाने भए त्यहाँ प्लस भइसके। अब हिन्दू राष्ट्र मात्रै भयो भने मलाई के लाग्छ भन्दा भारतको हिन्दूको त्यो मठाधीशहरू आएर यहाँ हैरान गरेर खतम पार्छ, त्यहाँ फौज आउनु पर्दैन, नेपाललाई तपाईँको दबाउनलाई सकिन्छ। तर राजा भयो भने एउटा मेयो भएको हुनाले त्यो आइडेन्टिटीले गर्दाखेरि हाम्रो सभरेन्टी अथवा सार्वभौम राख्न सकिन्छ। त्यो कुराले पनि गर्दाखेरि के छ भने अब कतिपय मान्छेलाई राजालाई बाहिर राखेर हिन्दू मात्रै ल्याउनु पनि हामी पनि फेरि हिजो अस्ति जोडेको पैसा खाएर बस्न पाउँछौँ भन्ने सोचाइ पनि छ यहाँ। त्यसले गर्दाखेरि यो क्ल्यास अफ इन्ट्रेस्ट यति धेरै इन्ट्रेस्ट क्ल्यास भएको छ कि यहाँ टुक्रा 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 छ, यहाँ कोही छैन।
त यसको अर्थ तदर्थमा चाहिँ एनिवे जसरी पनि रहँदैन मुलुकको राष्ट्रिय राजनीति। यसको अर्थ जुन बाटोतर्फ
त्यसै गरेर पटक पटक मैले 3 वर्ष अगाडि नै भन्दाखेरि कसै मान्छेले मलाई राजा च्यानमा गइसक्यो राजा भनेपछि त्यसलाई त्यही स्टुडियोमा झपारेको थिएँ मैले, यस्तो फाल्तु कुरा नगर भनेको थिएँ, इन्टरभ्यूमै छ कुनै उसमा गरेको थिएँ मैले यसरी लाइभमै। त्यसले गर्दाखेरि त्यो ग्रुपलाई अथवा राजावादी अथवा यसलाई त्यो भित्र नछिराइकन मेन स्ट्रिममा नछिराइकन हुँदैन। तालिबानलाई माइनस गरेर भने तालिबानले अमेरिकालाई लखट्यो। 2001मा तपाईँको बोनमा चाहिँ यो सरकार गठन भएको थियो, जसरी 7-12 बुँदे भएको थियो नि, त्यस्तै गरी अफगानिस्तानको प्रोभिजनल गभर्मेन्ट तपाईँ बोनमा, जर्मनको बोनमा भएको थियो।
त्यो तहमा राजावादीहरूको शक्ति छ त, तागत छ त,
राजावादी त यति धेरै छन् कि तपाईँको यो राजावादी भन्ने अथवा हिन्दूवादी भन्ने कुरो तपाईँको फिलिङ हो कि तपाईँको त्यो भावना हो।
राज संस्थाका पक्षपाती भन्न खोजेको,
अहिले अस्ति के भने इजरायलले गाजालाई त उसलाई गाजाको के भन्छ तपाईँको हमासलाई त आउट गर्न सक्यो, तर हमासको आइडियालाई आउट गर्न सक्दैन भनेको थियो नि तपाईँको।
मतलब विचार मर्दैन।
हो त, विचार मार्न सक्दैन। यो हिन्दूको विचार अथवा राजाको विचार त मान्छेले मारेर मर्दैन, तर केही गरी भोलि यो देशको अस्तित्व गयो भने सबैले अहिलेका जसले अस्तित्व बुझाउने छन् तिनीहरूलाई चाहिँ छाड्दैन।
मतलब अस्तित्व गयो भने तिनलाई छाड्दैनन् मान्छेहरू,
नेपाल रहेन भने यो जसले नेपाललाई चाहिँ उ गरेको छ, हिजो तपाईँको सिक्किमको लेन्डुप जसरी भागेर दार्जिलिङमा मिजरेबल लाइफ भन्छ नि तपाईँको, दुःख जीवन अन्त्य बिताउनु पऱ्यो, त्यो भोलि यहाँकालाई पनि बुझेनन् भने त्यो अवस्था आउन सक्छ जस्तो मलाई लाग्छ।
दुखी जीवन। अब सवाल एक, त्यहाँ नेपाल प्रहरीको प्रयोग भयो, अब त्यसको दुरुपयोग जस्तो देखिन्छ। सशस्त्र प्रहरीको प्रयोग भयो, त्यो पनि एक हिसाबले दुरुपयोग जस्तो देखिन्छ, अर्थात् मिसयुज भयो भन्ने अर्थ लाग्छ। अनि फेरि यिनले सकेनन्, फेरि सेनाको प्रयोग भयो। यो के अन्तिम घडीमा फेरि सेनाको प्रयोग भएको देखिन्छ। के त्यति मानिस छ भनेर उसले 2-4 हजार जो भनिरहेछ प्रहरीले वा सरकारवालाले, त्यसलाई पनि अब नियन्त्रण गर्न सक्दैन राज्य भन्छ, थोरै मान्छे थिए, सेनाको प्रयोग भयो, यो हो के यो?
मेरो अनुमान चाहिँ तपाईँको सुरुदेखि नै, जसको 25 गतेको कुरा गर्नुहोस् होइन, फागुन 25मा हाम्रो पालामा हामी हुँदाखेरि त्यो युनिफाइड कमान्डमा थियो, 3 वर्ष हामी सँगै बस्यौँ नि, त्यो बेला म एआइजे थिएँ, अपरेसनमा पनि थिएँ है। त्यसले गर्दाखेरि कुनै पनि नेपालमा डिप्लोय हुँदाखेरि पुलिस मात्रै देख्दाखेरि एउटा जनतालाई इमेज पर्छ, त्यसमा सशस्त्र प्रहरी पनि छ भनेपछि अलिकति फरक इमेज हुन्छ, त्यहाँ आर्मी पनि छ भनेपछि त्यसले जनतामाथि पर्ने मनोवैज्ञानिक प्रभाव फरक हुन्छ। सुरुमै तपाईँको 25 गते अगाडि नै सरकारले मेरो हिसाबमा सेनाले नै परिचालन गर्नु चाहेको हुनसक्छ र यसपालि सेनाको जुन वक्तव्य आयो नि, त्यो हामी त जनताको हो भनेको, त्यो चाहिँ त्यो डिफेन्सिभमै त्यहाँबाट आएको हुनुपर्छ अनुमान, किनभने तिमीहरू पनि जानु पऱ्यो किन खटाउ भनेर भनेको हुनुपर्छ। अब यो मलाई थाहा नभएको कुरा अनुमान मात्रै। त्यसले गर्दाखेरि त्यो प्रेसर त आर्मीलाई पनि मोबिलाइज प्रेसर, अब 25 गते आर्मी पनि 10-20 जना 7-7 जना चाहिँ पेट्रोलिङ गर्छ नि, अरू सशस्त्र प्रहरीले बन्दुक लिएर हिँड्थ्यो नि। त्यसरी काठमाडौँको ठाउँ ठाउँमा हिँडायो भनेदेखि त्यो एयरपोर्टमा जाने मान्छेमा साइकोलोजिकल इफेक्ट भएर डर हुन्थ्यो, त्यो निस्केन, त्यसले धेरै राम्रो मान्छे ढुक्कै भए है।
तर तपाईँले याद गर्नुभयो
अब यसमा त्यसले गर्दाखेरि अस्ति त्यो सेना निस्केको कारण के हुनसक्छ भने कम्पल्सन देखाउनै पऱ्यो, हामी पनि है सहभागी छौँ भन्ने हिसाबमा टोकनमा आएको जस्तो लाग्छ मलाई। किनभने तपाईँको 12-14 घन्टापछि त्यसपछि फेरि गयो, न त त्यो 24 घन्टा हुनु पऱ्यो। 24 गते त कर्फ्यू लागेको थियो नि, हामी 46 सालको 24को बेलुका 4 बजी 5 बजीदेखि त हामी लागेका थियौँ त्यहाँ कर्फ्यूमा, आर्मी पनि कर्फ्यूमा बसेका थियौँ, आर्मी पुलिस सबै कर्फ्यूमा थियो नि हामीहरू त्यो होइन त्यो बेलामा। यसपालि चाहिँ त्यो खालि त्यो 1-2-4 घन्टा मात्रै बस्नु, त्यहाँ फेरि उसको रोल केही पनि थिएन, किनभने सबै डिस्पर्स भइसकेको, सबै घाइते भएर अस्पताल पुगिसकेका थिए
त्यसलाई के खड्गोलीको सरकारले सेनालाई टेस्ट गरेको कि अथवा सेनाको आफ्नै इच्छामा आएको के हो?
होइन। अब त्यसलाई डिप्लोय गर भने उसले टोकन डिप्लोय गरेर हुनुपर्छ मेरो हिसाबमा।
परीक्षण गर्ने भन्छ नि, टोकन रिप्लाई।
मलाई थाहा छैन यो, अब मैले भन्ने कुरा होइन।
अनि लोकतन्त्र सेनाको प्रयोग यो के हो फेरि यो? अब सेना प्रहरी सबै प्रहरी सशस्त्र असफल भएपछि फेरि सेनाको प्रयोग यो के नि?
यो पनि एउटा अर्को कुरा के छ भने हिजो चाहिँ आर्मीलाई सरकार राजा सरकार हुँदाखेरि सुप्रिम कमान्डर भनेर राजा हुँदाखेरि राजाको अन्तर्गत हुन्थ्यो, उहाँको एक आदेशले आर्मी मोबिलाइज हुन्थ्यो। अहिले तपाईँलाई यसलाई चिरा पारिएको छ, एक्जिक्युटिभ पावर प्रधानमन्त्रीको छ, तर अधिकार दिनुपर्ने राष्ट्रपतिको छ। त्यसै भएर अस्ति एकपल्ट राष्ट्रपतिमा त्यो कुरा भएको थियो नि, यो 25 गते अगाडि त त्यहाँ 24 गते मिटिङ भएको थियो होइन। त्यसले गर्दाखेरि तपाईँको के छ भन्दाखेरि एक्जिक्युटिभ पावर एउटा छ, यसको सुप्रिम कमान्डर एउटा छ यहाँ। त्यसले गर्दाखेरि तपाईँको आर्मी मोबिलाइज गर्नलाई आर्मीलाई पनि पहिला के भने सिभिल कन्ट्रोल अफ मिलिट्री भनेर पहिलाबाट पङ्गु बनाउन धेरै प्रयत्न भयो। पुलिस त त्यसै पङ्गु भयो, 46 सालदेखि पुलिस खतम भयो, पुलिस त अहिले केही पनि भएन। त्यसपछि तपाईँको अन्तर्राष्ट्रिय ऊ आउने बित्तिकै 2008देखि यति धेरै वर्कसप भयो, मैले यति धेरै भाग लिएँ। त्यो बेला रक्षा सचिवले पेपर प्रेजेन्ट गरे, सिभिल कन्ट्रोल त मिलिट्री खरबौँ रुपियाँ खर्च भयो। ठाउँ ठाउँमा याकानेतीदेखि लिएर सबतिर तपाईँको वर्कसपका वर्कसप भयो रेडिएसनमा, मैले दुई चारवटा भाग लिएँ। त्यसको चाहिँ अब जनताको फौज भनेर भनेको कन्ट्रोल जनताको हुनुपर्छ। अब जनताको फौज भएपछि जनताको फौजलाई प्रयोग गर्नलाई पनि जनताको त्यसले नै सही तरिकाले जस्टिफिकेसन हुनुपर्छ भनेर जुन तरिकाले आयो त्यो कुराले अहिले यिनीहरूलाई घाटा भएको फिल भएको जस्तो लाग्छ।
अब यसको निर्क्योल अन्तिम पक्ष चाहिँ के, निकास चाहिँ के?
एकदमै अहिले नेपाली सेनाले असाध्यै राम्रो, एकदमै फेयर, इम्पार्सियल। मैले चाहिँ अहिलेको आर्मी चिफ साहबलाई रियली उहाँलाई एप्रिसिएट गर्छु। उहाँले एउटा यस्तो राम्रो न्युट्रल उसमा मजाले बस्नु भएको छ कि अब यो जनता जनताको राजावादी अथवा यो गणतन्त्रवादीको आफ्नो कुस्ती आफै सेटल गर, त्यो तिमीहरूको आफ्नो इन्टरनल कुरा हो, यसमा म चाहिँ छैन भनेर त्यो एउटा इन्डाइरेक्ट मेसेज पास गर्नुभएको जस्तो लाग्छ। त्यो कुरा चाहिँ पर्फेक्टली, अदरवाइज अहिले आर्मी भए तपाईँको सिभिल वारको हामी नजिक हुन्छ होला।
त्यो सेना प्रयोग भएको भए सिभिल वारको नजिक हामी पुगिसक्थ्यौँ।
भएको भए हुन्छ।
त त्यो फेरि सेनाका सामुन्ने तपाईँले हेर्नुभयो होला, त्यो मान्छे भन्दै थियो सेना मोबिलाइज भइसकेको थियो, सेना आऊ देश बचाऊ भन्दै थियो, त्यो भने के नि फेरि त्यो आम्ने सामने सेनाका सामने,
अहिले भन्नलाई के छ भने तपाईँको मैले भने तपाईँको यो जुन अहिले प्रब्लम छ जनताको असन्तुष्टिको यो भल्कानिक भन्छ नि तपाईँको ज्वालामुखी जस्तो हो यो। अनि यहाँ जसलाई जो मन लाग्यो त्यसको नाम लिएर जो मन लाग्यो, कतिले राजालाई भन्लान् राजा आऊ देश बचाऊ भन्छन्, कतिले भन्छ हामी त राजतन्त्रको लागि मात्रै हौँ, राजाको इन्डिभिजुअलको लागि होइन, यो संस्था चाहिन्छ भन्ने खालको भयो। धर्म पनि त्यस्तै छ, राजासहितको धर्म चाहियो भन्ने छ।
मतलब असन्तुष्टि बृहङ्गम विविध खालको छ।
अब यो चाहिँ अराजक स्थितिमा के हुन्छ भने 50 जनाले 50वटा डेफिनेसनमा आफ्नो तरिकाले
यो के व्यापक ध्रुवीकरणको सम्भावना छ नेपालको राजनीति? यो घटनाले एकपछि अर्को घटनाले त्यो सम्भावना छ?
ध्रुवीकरण भने तपाईँको कुनै एउटा स्ट्रक्चर बनाएलाई त्यो टुक्रिएला भन्ने, स्ट्रक्चरै छैन भने के टुक्रिन्छ होइन?
हस्, धन्यवाद सर, धन्यवाद,
त्यस्तो यस्तो छ। धन्यवाद, मौका दिनुभयो, के के ठिकै भयो होला जस्तो।
धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रविराज थापा, सशस्त्र प्रहरीका पूर्व एआइजी। समसामयिक पछिल्लो विकसित घटनालाई केन्द्रमा राखेर गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।